गुड मर्निङ, नमस्कार। मेरो नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरु यतिखेर Tourism of Nepal YouTube channel हेर्दै हुनुहुन्छ। आज चाहिँ म झिमरुक गाउँपालिका 4 बाङ्गेबाट चाहिँ मोमो खानाको लागि झिमरुक गाउँपालिका 5 मच्छीमा रहेको कान्तिपुर विनायक होटलमा जाँदैछु। यो चाहिँ झिमरुक गाउँपालिकाको एकदमै चर्चित मोमो बन्ने ठाउँ पनि हो। आजको भिडियो चाहिँ एकदमै रोमान्टिक बन्दैछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
लगायत हामी चाहिँ यतिखेर बाङ्गेको उर्लानी क्रस गऱ्यौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। यस्तो छ, यतिखेर चाहिँ घाम अलि कम लाग्ने हुनाले बाटो पुरै हिलो छ गाइस। 220 बाइकलाई खासै फरक पर्दैन होइन। फेरि अब डेभिड हो राइडर, डेभिड भएपछि खासै फरक पर्दैन होला। हुन त गाडी घोडामा घमण्ड गर्नु त हुँदैन कि, र सकभर चाहिँ अफरोड किङ भनेर म आफूलाई भन्न रुचाउँछु। ल गाइज, हामी चाहिँ यतिखेर सिमलेनी क्रस भयौँ। सिमलेनी ठ्याक्कै सिमलेनी खोला, सानोमा गाई चराउन आउने ठाउँ। माथि पानी कहिले गाई मऱ्यो भने चाहिँ दौडेर तेल खाएर गल लाग्ने, अनि दौडेर यहाँ पानी खान आउँथ्यो। यहाँनिर छ। यो बाटो चाहिँ यसरी बाटो मोटर बाटोमा यसरी गाडी कुदाएर हिँडिराख्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ, किनभने ग्रामिण भेगमा पनि यसरी गाडी घोडा चल्ने भए र यसरी वैकल्पिक बाटो पनि भयो भनौँ न। म आज उताबाट जानुपर्ने, तल्लो बाटो जानुपर्ने, तल्लो बाटो चाहिँ निर्माण कार्य भइरहेकोले चाहिँ बाटो बन्द छ। मेरो मतलब अब केही समय वेट गर्नुपर्छ, वेट गर्नुपर्ने हुनाले चाहिँ म यो बाटो आएको छु, किनभने यसरी दुई तिनवटा बाटो भयो भने मान्छेलाई पनि एकदमै सहज हुने भयो नि त। एकदमै वैकल्पिक रुटको रूपमा पनि यसले काम गरेको छ।
आज त हाम्रो गाउँ भनेर अहिले
खास चाहिँ यो फेरि तपाईँको यसको नाम यो चाहिँ त्यो भन्दाखेरि अझ यो बाटो चाहिँ यसको नाम झिमरुक रिङ रोड भन्छ। पानी देखिरहेको गाउँ चाहिँ मेरो गाउँ हो, म जन्मेको गाउँ। तपाईँले देखिरहेको गाउँ चाहिँ म जन्मेको गाउँ हो। यो मान्छे चाहिँ कहाँको हो, कसरी भिडियो बनाउँछ, कहाँ रहेछ भन्ने विषयमा चाहिँ मैले धेरै भिडियोहरू बनाएको छु। र मेरो खास चाहिँ मेरो भिडियोको र मेरो कन्टेन्ट विशेष गरेर टुरिज्म क्षेत्रको भए पनि मैले भिन्न भिन्न खालका भिडियोहरू बनाइराखेको छु। तपाईँहरूले माया पनि गर्नुभएको छ, त्यसको लागि चाहिँ म तपाईँहरूलाई मेरो हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। गाइस, तपाईँले देखिरहेको गाउँ चाहिँ गाउँपालिका 4 पौसे हो। धेरैले गाउँको नाम यहाँ चाहिँ मोहन विक्रम सिंहको जन्म घर पनि त्यहीँनिर छ पौसेमा।
भनेर
अनि भयो भयो गाइस, हामी चाहिँ यतिखेर भुल्के भन्ने ठाउँमा पुगेका छौँ। झिमरुक गाउँपालिका 4 भुल्के। यो देखिरहेको मन्दिर चाहिँ शिवको मन्दिर हो। यहाँनिर चाहिँ शिवरात्रिको दिन चाहिँ ठुलो मेला लाग्ने गर्छ। शिवरात्रिको समयमा ठुलो मेला लाग्ने गर्छ। हजारौँ सङ्ख्यामा श्रद्धालु भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ। यो चाहिँ गुफा हो, यता देख्न सक्नुहुन्छ। यहाँ नजिकै चाहिँ मोहन विक्रम सिंहले चाहिँ यहाँ बसेर अध्ययन गर्नुहुन्थ्यो भन्ने चाहिँ यहाँको किंवदन्ती रहेको छ। उहाँले चाहिँ यही बाटो हो, उहाँले चाहिँ त्यो ढुङ्गा चाहिँ एकदम अचम्मको ढुङ्गा चाहिँ यो हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब पौसेको लागि प्रस्थान गर्दैछौँ। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला।
ल गाइज, हामी फाइनल्ली झिमरुक गाउँपालिका 5 मच्छीमा रहेको कान्तिपुर विनायक होटलमा पुग्यौँ र मोमो अर्डर गऱ्यौँ, मोमो पनि खायौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। नमस्कार।